जेनजी साथीहरू, हेर्नुभयो त अहिलेको सरकारको कर्तृत्व, तिमीहरूलाई कतिको माया गर्दो रहेछ भन्ने कुरा त अब पनि विश्वास भएन जस्तो लाग्छ। यही एक थान पुराना नेताहरूको लागि, एक थान चुनावका लागि चुनाव, अनि एक थान सरकारका लागि सरकार निर्माण गर्नका लागि यो जेनजी आन्दोलन, विद्रोह र बलिदान भएको हो र बरु यी सरकारले सकेन भने कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराए भइहाल्यो नि, तर पनि त्यतिसम्म आँट गरेको छैन। यो आजसम्म जति पनि आन्दोलन विद्रोहहरू भए, यी सबै आन्दोलन र विद्रोहहरूमा भएका घटनाहरूको जिम्मा कसले लिएको थियो याद छ? नैतिकताको हिसाबले पनि तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ हैन। आन्दोलन शान्तिपूर्णै गर्न चाहन्छ जसले पनि, तर जब त्यो ध्वंस विध्वंस हुन पुग्छ, हिंसा हत्या हिंसामा परिणत हुन पुग्छ, त्यसपछि यी सारा विषयहरू राज्यको टाउकोमा जान्छ, तत्कालीन सरकारको टाउकोमा जान्छ कि विद्रोही शक्तिको टाउकोमा जान्छ, र जिम्मा पनि लिएको छ, इतिहास साक्षी छ हैन। त्यो हुँदाखेरि फेरि पनि यो जेनजीलाई चाहिँ अराजकता हुन् भनेर यो बलिदानलाई चाहिँ गलत हैन प्रभावमा परेर यिनीहरूले जे गर्न खोज्दैछ यो गलत हुँदैछ, तपाईहरुलाई आक्षेप लगाउँदैछ। खोजी खोजी एउटाले पनि यिनीहरूले बाँकीको सरकार बन्ने भावी सरकारहरू चुनावपछि बन्ने उनीहरूले एउटाले पनि बाँकी राख्दैन हैन। खोजी खोजी मुद्दा चलाउँछ, फेरि यिनीहरूले अर्को संविधान संशोधन गरेर यिनीहरूले हातमा गयो भने एउटा जेनजीलाई पनि बाँकी राख्दैन हैन। त्यो हुँदाखेरि यिनीहरूको आनी बानी सपुरेको छैन, सच्ची नै छाँट देखिँदैन, तपाईँ हामी हेरिरहेछौँ। अनि हामी चाहिँ भलादमी जेनजीहरू चाहिँ पुरै पुस्ताहरू चाहिँ भलादमी हुँदै गएको छ, इमान्दार हुँदै गएको छ। यसले तिमीहरूको सबको भविष्य सखाप पार्छ। त्यो हुँदाखेरि यो बुझ्न के जरुरी छ भनेदेखि अहिलेको सरकारले राम्रो गर्दैन, यसले कसरी फेरि यो चुनाव गराएर उनीहरूलाई नै जिम्मा लगाइदिने गर्दैछ। कमसेकम यो सरकारले यिनीहरूलाई हैन तत्कालीन सरकारमा हुनेहरूलाई चाहिँ पक्रेर जेलमा हालिदियो हुन्थ्यो, अनि यत्रो नरसंहार भएको छ, छानबिन गरे हुन्थ्यो हैन। त्यसपछि तपाईको कार्यकारी राष्ट्र प्रमुख प्रधानमन्त्रीको चुनाव गरिदियो हुन्थ्यो। केही गर्न नसकेको भए यो दुईटा कुरा, यो घटनामा संलग्न तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीहरूलाई चाहिँ यत्रो आगो झोसेर बोल्दै अनि नरसंहार गरेको छ, उनीहरूलाई जेलमा पक्रेर हालिदिनु पर्थ्यो। हेर्नुहोस्, दोस्रो कुरा चाहिँ कार्यकारी राष्ट्र प्रमुख प्रधानमन्त्रीको चुनाव गरेर चाहिँ बरु जिम्मा लगाइदिनु पर्थ्यो देशले, उसले बाँकी चिज गर्न सकिन्थ्यो।